पर्व 3, खण्ड 3, अध्याय 1, श्लोका नम्बर 25, 26 र 27 मा भनिएको छ, लिङ्ग छेदी शिखाहीन, श्रमसुधारी दूषक, उच्चलापी सर्वभक्षी भविष्यन्ति जन्म बिना कौलच पशु पंक्ष भक्ष मतम मुस्लेनौ संस्कार कुरैशी विभविष्यन्ति तस्मा मुसलमान्ति हि जातीय धर्म दूषक इति पाश्चात्य धर्मस्य मयकृत। अर्थात् लिङ्ग छेदी शिखाए, श्रम सुधारी दूषक, उच्चलापी सर्वभक्षी भविष्यन्ति जन्म, भविष्यन्ति जन्म, तिमीहरू भविष्यमा जानिराख, एउटा यस्तो समुदाय आउनेछ जसले लिङ्ग छेदी शिखाइन, उसको खितान गरेको हुन्छ, लिङ्ग काटिएको हुन्छ, शिखाइन टुपी, उनीहरूमा टुपी हुँदैन, श्रम सुधारी दूषक, उनीहरूले दाढी राख्नेछन्, उच्चलापी सर्वभक्षी, उनीहरू ठुलो आवाजमा बोलाउनेछन्, भविष्यन्ति जन्म, भविष्यमा जानिराख, बिना कौलच पशु पंक्षी भक्ष्यमतम, जब पनि उनीहरूले जनावर काट्ने गर्दछ त एउटा मन्त्र पढ्ने गर्दछ, मन्त्र बिना काटेको जनावर उनीहरूले खाँदैनन्। मुस्लिम संस्कार कुशैरी भविष्यन्ति, उनीहरूको संस्कार मुस्लिम संस्कार हुनेछ, मुसलमानको संस्कार हुनेछ। तस्मा मुसलमान ती जातीय धर्म दूषक, र यिनीहरूको जात मुसलमान नामले फैलिनेछ, यिनीहरूको पहिचान मुसलमान नामले हुनेछ। तस्मा मुसलमान त्यही जातीय धर्म दूषक इति पाश्चात्य धर्मस्य मयकृत, यो कौम आएपछि, यो समुदाय आएपछि, यो भविष्यवाणी पुरा भइसकेपछि धर्मको अन्त्य हुनेछ। इति पाश्चात्य धर्मको अन्त, सनातन धर्म परापूर्व कालदेखि चलिआएको जुन धर्म छ त्यसको अन्त्य हुनेछ। यो बाहेक केही धर्म, कुनै पनि धर्म आउने छैन। त मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, धर्मलाई बुझ्ने प्रयास गर्नु। हिन्दू धर्म ग्रन्थभित्र नै इस्लामको बारेमा भविष्यवाणी आएको छ, यसलाई नै साँचो र सत्य धर्म भनिएको छ। र मलाई पूर्ण आशा छ तपाईहरूले यसलाई अध्ययन गर्नुहुनेछ र राम्रो मनदेखि नै यसलाई मनन गर्ने हुनेछ भन्ने म आशा राख्दछु। वा आखिर दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि।